थाहा थियो तपाईँहरूलाई?
थाहा थियो, त्यही भएर त अगाडि बसेको सिट अगाडिको टिकट काटेर तिनचोटि हेरिसकेँ मैले त।
तिनचोटि हेरिसक्नु भयो।
हेलो, आउँदै हुनुहुन्छ कि जान लाग्नु भयो कि?
ल अब
भिडियोमा केमा हुनुहुन्थ्यो नि त, खै त
अहिले भिडियोमा छ है। लाइभ त तपाईँले सकिहाल्नु भयो नि। यो चाहिँ अफ the record मात्रै छ है। म यहाँबाट तपाईँको फोटो पनि हानिदिन्छु।
हेलो हजुर, हजुर के भन्नुभयो? यिनीहरूले छोड्नु पर्ने।
केही छ बोल्नुपर्ने?
केही बोल्नु छैन, उहाँहरू आइपुगिसक्नु भएको छ। प्रेमगीत 3को पूर्वमा प्रमोसनको लागि र कलाकारहरूसँग दर्शकहरूसँग बसेर फिल्म हेर्नको लागि आइपुग्नु भएको छ। प्रदीप खड्काजी यता हुनुहुन्छ, यता देखाउनु। अनि हाम्रो सन्तोष दाई उता हुनुहुन्छ, अङ्गद यता हुनुहुन्छ।
ल,
गर्मी ठिकै रहेछ अहिले होइन, यो वेदर चाहिँ अलिक ठिकै छ, तर हामी 2 3 4 5 2 घन्टा 3 घन्टा डिले भयो। यहाँ धेरै हल भिजिट गर्नुपर्ने थियो, विभिन्न पत्रकार साथीहरूसँग पनि भेटघाट कार्यक्रम थियो होइन।
हजुर।
यो
स्वागत गरेँ ल।
ल ल ल ल, स्वागत गर्दै हुनुहुन्छ।
यो डिले भएको कारणले चाहिँ अलिकति टाइममा पुग्न पनि सकिएन। अब यस्तै छ, अब नेपालभरि जहाँ जहाँ पुगेको छैन त्यहाँ चाहिँ पुगिएछ।
नेपालको,
हेर्नु, सबै दर्शकहरूले चाहिँ हामीले भेटिएछ। जस्तो कि नेपालगञ्ज पनि पुग्यौँ हामी, धनगढी पनि पुग्यौँ, पोखरा पनि पुग्यौँ, मफसलको सबै सिटी पुग्यौँ। पूर्व बाँकी थियो, यहाँ पनि आइयो। हाम्रो एउटा टिम त आइसकेको थियो, तर हामी चाहिँ मेन अब एभ्री इयर आउने, हरेक फिल्ममा आउने, कता कता छुट्यो जस्तो फिल भएको थियो।
हजुर हजुर।
तर त्यो पनि पुरा भयो।
आज त्यो पनि पुरा हुने भयो। लगेजमा अहिले चाहिँ एयरपोर्टबाट हामी यसरी प्रेमगीत एकछिन एक्सर्साइज हुने भयो।
के लाइभ दिँदै हुनुहुन्छ क्या?
होइन, रेकर्ड हो मेरो त, किन लाइभ हान्छु म।
अनि फेरि उनी
अहिले चाहिँ विराटनगरबाट हामी यता आइसकेका छौँ। हेलो,
सबैजनालाई स्वागत छ। हामीहरू विराटनगर आइपुगेका छौँ। अब इटरी हुँदै बिर्तामोडसम्म जाने प्लान छ।
ल, अब हामीसँगै जाने है आज।
मायाले गर्दा सबै त्यो दर्शकले मायाले गर्दाखेरि चाहिँ नेपाली फिल्मलाई माया गर्नुभयो। अहिले चाहिँ संसारभरि लाग्दैछ फिल्म।
हजुर,
गर्मी एकदमै धेरै छ, पसिना खलखली आएको छ तपाईँलाई होइन?
होइन, ठिकै छ।
तराईको गर्मी होइन, कस्तो महसुस भइरहेछ यहाँलाई चाहिँ?
हामीहरू अब लगभग हिँडेको, रेगुलर हिँडेको कति भयो, एक महिना त बढी भइसक्यो। एभ्री डे ट्राभल गरिरहेको छौँ। त्यही भएर तराई पहाड तराई पहाड भइरहेछ, जिउ कन्फ्युज भइसक्यो, जाडोवाला फिल गर्ने कि गर्मीवाला फिल गर्ने, त्यही भएर। अनि अहिले अब काठमाडौँबाट अचानक विराटनगर आउँदाखेरि एकैछिन एडजस्ट हुन टाइम लागिरहेछ, तर ठिक भइहाल्छ।
ठिक छ। तपाईँलाई अहिले विमानस्थलमा ल्यान्ड भइसकेपछि होइन, अनि धेरै चाहिँ दर्शकहरूले हामीले प्रेमगीत 3 हेरेका छौँ भन्नुभयो, प्रायः अधिकांशले हेर्ने भन्दा पनि हेरिसकेका छौँ भन्नुभयो होइन, त्यो खुसीको कुरा हो होइन। पूर्व प्रदेश नम्बर 1 प्रति तपाईँहरूको अपेक्षा कस्तो छ त यो फिल्मको बारेमा केही भन्नु?
डाटाले पनि एकदम बोली नै रहेछ, धेरै राम्रो भएको छ होइन। यसो पनि बिर्तामोड, इटरी, विराटनगर यो बेल्ट भनेको नेपाली फिल्मलाई एकदमै माया गर्ने बेल्ट पनि हो। यहाँ धेरै फिल्महरू सुटिङ पनि हुने गर्थे, अहिले पनि राम्रो छ यहाँ सुटिङ आउने क्रम र यहाँको अडियन्सको साथ पनि। त्यही नै हो। अब त्यही चिज चाहिँ फर्स्ट विक माया पाइयो। अब दसैँको माहौल छ, शुभकामना आदान प्रदान पनि गरौँ अनि भेटघाट पनि गरौँ भनेर आएका छौँ। आशा गर्छु हलमा भेट हुन्छ हामीहरू।
अहिले चाहिँ हामी इलाइट सिनेमा इटरीमा आउँदैछौँ। नवरज दाई, we are coming होइन, बी रेडी फर होइन, के भन्ने अब चाहिँ त्यो मोमेन्टको लागि चाहिँ रेडी हुनु होला। लगायत हाम्रा चाहिँ पूर्वका केही पत्रकार साथीहरू पनि अहिले चाहिँ को को हुनुहुन्छ विनोदजी?
हामी छौँ।
होइन, हाम्रो उहाँ अहिले सिनेमामा हाम्रो सुभाष सङ्कल्पजी हुनुहुन्छ होइन, हाम्रो सुमनजी हुनुहुन्छ, हाम्रो सुमित कार्कीजी हुनुहुन्छ, पत्रकारहरू हुनुहुन्छ, कोशी अनलाइनको हुनुहुन्छ।
सुमनजी हुनुहुन्छ,
सबैजनाले प्रमोट गरौँ प्रेमगीत 3लाई चाहिँ।
सुमित कार्की
ब्लकबस्टर त भइ नै सक्यो होइन, सुपर ब्लक
राम्रो रहेछ विराट।
तर यस्तो छैन तामझाम इटरीमा फेरि अनि मधेसी कम छन् के।
देखिन झन् तिम्रो फलो गर्नु लगाएको।
यहाँ दसैँ मान्छे होइन,
दसैँ तिहार सबै।
भयङ्कर छ।
100 मिटर। अब हामी लेफ्ट हाने।
त्यही धेरै तल आइछौँ क्या हामी, माथि माथि बर्गाची तलबाट, बर्गाचीबाट पूर्व थियो क्या।
साइड लाएर बस्यो।
यहाँबाट हामी अहिले लोकेसन हेर्दै जानु पऱ्यो नि यार। धर
अब 700 मिटरमा लेफ्ट है फेरि।
पहिलोचोटि भयो यार यो विराटनगरमा यसरी लोकेसन हेर्नु अँध्यारो भयो नि त।
त्यो हलमा नि दाइ, हलमा
अझै एङ्गल पो हान्नु पर्ने रहेछ त
धेरै तारिफ भएको थियो है फिल्म हेर्दाखेरि।
चारमा हुन्छ।
आइसक्यो, अब यहाँबाट लेफ्ट हान्ने हो।
किनभने लोकेसनमा नजिक नजिक आइसक्यो क्या।
यही त झिलिमिलीमा हामी।
होइन होइन, त्यो होइन दाइ।
एक लेन माथि छिर्दिएछ कि अघि।
हामी त्यहाँदेखि चाहिँ क्रस भएर गइयो क्या।
ओ ठ्याक्कै त्यो बाटो छोडेर अगाडि गयो क्या।
हामी अगाडि गयो।
झिलिमिली हो क्या त्यो?
होइन होइन दाइ, यो अर्कै हो।
यो
यो अर्कै हो, यो त धेरै तलबाट गएको हामी।
ए
ल अब फाइनल्ली हाम्रो डेस्टिनेसन चाहिँ
जात्रामा यो बाटो नि बर्खाको थियो क्या, सफारीमा ठेल्दै ठेल्दै आएको नयाँ बाटो।
यो बाटो ल आयो अब।
साउन्ड
पार्किङ अब भित्र पार्किङ छ कि साइडमै गर्नु?
कति बजी सकिने यहाँ? कति बजी
सकियो।
सक्यो।
अनि हामी कहिले कसलाई भेट्न आएको?
हामी अहिले लिफ्टबाट आउँ है, फेरि यो विराटनगरको हलमा जाँदैछौँ। दाइ पनि हुनुहुन्छ यहीँ।
क्लिक गराउँदा हान्ने 15 सेकेन्डको।
15 सेकेन्डको। म यहाँबाट पठाइदिन्छु, छोडिनु, म यहाँबाट पठाइदिन्छु। ल यसरी हलमा जाँदैछु।
यो हिन्दीमा हेरेको कि नेपालीमा? नेपालीमा हेरेको। ल ठिक छ, thank you thank you. Photo खिच्ने हो? ल फोटो खिचौँ।
बसौँ बसौँ ल सबैले।
टाढो पारो ल, मिस्टर जानु अगाडि। ल लाइट कम भयो।
आइज भाइ।
खै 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 यता सर। ल खिचौँ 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 फटाफट। ल
अहिले हामी विराटनगरको के अरे सेन्ट्रल मलमा रहेको मल्टिप्लेक्स हलमा चाहिँ
फिल्म तपाईँले हेरिसक्नु भएको हो? कस्तो लाग्यो तपाईँलाई? राम्रो लाग्यो? कति सकेको कति भयो अहिले यहाँ? 1 मिनट भयो। हामी आउँदाखेरि रोक्नु है भनेको थिएँ क्या तपाईँलाई। भनेपछि फिल्म एकदम कस्तो छ? फिल्म राम्रो छ? हस्। सबैले खिचिसक्यो भने निस्क्यौँ है। खिचिसक्यो भने निस्क्यौँ ल। हामी फेरि हाम्रो अर्को ठाउँमा पुग्नुपर्ने छ कि। ल ल सबैले खिचिसक्यो भने निस्क्यौँ है। ल ल ल सबैले खिच्यो भने निस्क्यौँ है। ल ल ल सबैले सक्नुभयो, सक्नुभयो। खाली बनाउन, खाली बनाउन, धेर भयो क्या। एकछिन एकछिन। ल मैले लाइट बालिदिँदैछु। ल भयो भयो भयो, ल भयो भयो, ल भयो, भयो। यो आउँछ भिडियो नै आउने तपाईँहरूको। ल ल भयो, अब भयो ल। ल ल ल ल ल ल अर्को अर्को ल ल ल आऊ आऊ ल ल ल ल ल ल ल सबैलाई सबैलाई बाई बाई। ल ल ल हामी जान्छौँ।
ल अगाडि फर्किँदै खिच्दै गरौँ है। ल लाइट दिउँ।
अगाडि फर्केर खिचौँ हो। ल यहाँबाट है।
ल
ल ल
सर,
सर एउटा एकछिन सर, एउटा फोटो
कस्तो लाग्यो?
भयो।
ल अब एउटा पेरमा छौँ सबै। ल यो म इन्स्टाग्राममा हाल्छु ल।
ल आउनु।
उहाँको हिरो चिन्नु भएन होला।
अहिले हेर्नुभएको
अहिलेको हिरो
हजुर आउनु
अघिको हिरो हेर्नु,
कस्तो लाग्यो फिल्म?
एकदम खुसी। फिल्म कस्तो लाग्यो होला?
कस्तो लाग्यो रे
राम्रो लाग्यो। हस्, thank you.
उहाँको फिल्म?
हस्,
टाइम पासको लागि भनेर राम्रो।
ए हस्, एकदम खुसी लाग्यो। हस्, धेरै धेरै धन्यवाद। हस्, अर्को पालि भेटौँ ल।
ल ल ल यता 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 यताबाट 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 यताबाट
होइन,
यताबाट के पुग्यो तपाईँहरूलाई? ए ल,
हेलो, हस् नमस्ते। यहाँ चाहिँ पुरै
उताबाट जानु।
ओ
झन्डै हिँडिसकेको थियो इटहरी त।
डिले भयो प्लेनको, त्यो भएर यहाँ छिर्नै पाइएन।
2 बजे 2:30 बजे हुनुपर्ने प्लेन 6:30 बजे आइपुग्यो। खुसी लाग्यो।
हाम्रो विनोदजी कहाँ जानु? खोइ तपाईँ त्यहाँ जानु।
हेर त हो कि होइन, चेक गर।
उहाँको फिल्म हो भाइ? हो ल ल ल ल, आऊ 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 आऊ,
ल चेक गर है, सो सकार है, सो सकार आउँछ।
भित्र भित्र जाऊ, भित्र।
एकचोटि ल्याउन मेरो जा त जा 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 एकछिन त्यहाँ जान भन्छु।
बिस्तारै बिस्तारै, पालो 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 पालो।
अब यहाँ पालो गरेको थिएन सबैजना हल्ला नगरिकन।
अब एकदम लेट भयो कि पर पर फेरि परिरहेछ।
ढिलो भइसक्यो क्या, त्यही भएर पो त।
ल अब जाउँ ल।
निकालेर कहाँ कहाँ होला हामी यहाँ
पर गाडी निस्क्यौँ।
ल thank you. ल बाई बाई, नेक्स्ट टाइम भेट्नुपर्छ है। सबैजनालाई ह्याप्पी दसैँ।
बाई।
ल फेरि लिएर आउनुपर्छ अब। ल thank you है, हस्, thank you so much.
अब जाँदा जाँदै हामी चाहिँ अब लाइभ होइन रे, यो चाहिँ भ्लग हो,
A end of vlog हो कि क्या यो? ल हाम्रो विराटनगरदेखि इटहरीसम्मको यात्राको भ्लग चाहिँ आउँदैछ है।
यस्तो हुँदैछ।
एकदम भ्याइ नभ्याइ दौडादौड भयो।
तपाईँले
विराटनगरको दुईवटा हल, इटहरीको एउटा हल भ्याइयो है। धेरै धेरै धन्यवाद।
हस्,
प्रेमी थ्रीलाई माया गर्दै गर्नुहोस्। बडा दसैँको शुभकामना सबैजनालाई।
यो यति हलमा कमचाक भइरहेको छ, कस्तो भयो त्यतिखेर चाहिँ तपाईँलाई कस्तो महसुस भयो अलिकति भनिदिनुहोस् न।
अहिले अब एकदम एकदम काठमाडौँमा आउट अफ भ्यालीदेखि लिएर ग्लोबल्ली नै एकदमै राम्रो भइरहेछ फिल्म। सबैजनाप्रति आभारी छौँ। धेरै धेरै धन्यवाद। Thank you so much.
हस्, Finally हामी आइसकेको छौँ यता।
इटहरीको थिएटरमा पनि एकदमै राम्रो अकुपेन्सी देखिरहेछौँ। हेलो एभ्रिवान, सम्पूर्ण दर्शकवृन्दहरूमा प्रेमी थ्रीलाई माया गर्नुभएकोमा धेरै धेरै धन्यवाद र सबैजनालाई बडा दसैँको धेरै धेरै मङ्गलमय शुभकामना। हलहरूमा प्रेमी थ्री एकदमै राम्रोसँग सफलतापूर्वक चलिरहेको छ। हजुरको माया एकदम पाइरहेका छौँ। यसरी नै दसैँ सेलिब्रेट गर्नलाई प्रेमी थ्री तपाईँको चोइसमा परोस्। त्यही नै हो। Thank you so much.
हस्,
छैन होला, 50%लाई थाहा होला, 50%लाई
होइन, र पनि धेरै जस्तो चाहिँ आएको छन् क्या।
आउने भन्ने चाहिँ पेजबाट जानकारी छ, कतिखेर हो थाहा छैन।
होइन, त्यही 7:15कै सो हो यो अहिलेको 7:15को।
7:15को हाम्रो
7:15।
हामी
तिनवटा बेड भयो भने।
अब यहाँ छुटेपछि हुने हो, ठिकै छ।
सकिसकेको छैन? कस्तो लाग्यो? ल, फोटो खिचौँ, फोटो खिचौँ, आउनु।
रियल्ली ह्यान्डसम।
गीत, गीत।
अनि के गीत खोज्दै गीत।
एकछिन छेउमा आएर खिच्नु न।
उठ्न पऱ्यो नि।
गीत कता छ? तपाईँलाई धेरै खुसी लाग्यो आज, हो? के भयो अरे, के भयो अरे तपाईँलाई?
कुदेर गएर अँगालो माऱ्यो क्या।
यहाँ आउँछ भनेर थाहा थियो तपाईँहरूलाई?
थाहा थियो, त्यही भएर त अगाडि बसेको सिट, अगाडिको टिकट काटेर तिनचोटि हेरिसकेँ मैले त।
तिनचोटि हेरिसक्नुभयो। कस्तो लाग्यो फिल्म चाहिँ, कस्तो लाग्यो?
बिर्तामोडदेखि आएको यहाँनिर दमकसम्म आयो।
बिर्तामोडबाट। कस्तो लाग्यो यो फिल्म चाहिँ?
Thank you so much. Hello everyone, सम्पूर्ण दर्शकवृन्दहरूमा प्रेमी 3लाई माया गर्नुभएकोमा धेरै धेरै धन्यवाद र सबैजनालाई बडा दसैँको धेरै धेरै मङ्गलमय शुभकामना। हलहरूमा प्रेमी 3 एकदमै राम्रोसँग सफलतापूर्वक चलिरहेको छ, हजुरको माया एकदम पाइरहेका छौँ। यसरी नै दसैँ सेलिब्रेट गर्नलाई प्रेमी 3 तपाईँको चोइसमा परोस्, त्यही नै हो। Thank you so much.
हस्।